बाल गायक सचिन परियारको पशुपति आर्यघाटमा अन्तेष्टी गरिएको छ। उनको उपचारको क्रममा बिहिबार मृत्यु भएको थियो। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उनको बिहिबार बिहान 10:45मा मृत्यु भएको हो। अस्पतालमा उपचाररत चिकित्सकका अनुसार सचिनलाई जन्मजात भेन्टिकुलर सिस्ट भएको थियो। यो दुर्लभ ब्रेन ट्युमर हो, जुन 10 लाख जनसङ्ख्या मध्ये 3 जनामा मात्र हुन्छ, जसका लागि न्युरो सर्जरी समेत गरिएको अस्पतालले जनाएको छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग लड्दै आएका सचिनलाई तीव्र ज्वरो, सास फेर्न गाह्रो हुने समस्याका कारण गत साता अस्पताल भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा उनको अवस्था गम्भीर थियो। चिकित्सकका अनुसार अस्पताल भर्ना गर्दा सचिन सेप्टिक सकमा थिए। सेप्टिक सकको अर्थ भनेको शरीरमा संक्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्व लगायतका तत्त्वको कमी भई अवस्था गम्भीर हुनु हो। साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। चिकित्सकका अनुसार डायबिटिज इन्सिपिडसको समस्या निकै दुर्लभ हुन्छ। यो समस्या भएका व्यक्तिको मृगौलाले अत्यधिक मात्रामा पिसाब बनाउने गर्छ। सचिनको 6 महिना अघि नै त्रिवी शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। साथै सचिनको समस्या बढ्दै गएर कम्मर मुनिको भाग समेत नचल्ने अवस्था आइसकेको थियो। उनलाई निमोनिया, छातीमा संक्रमण, मृगौलामा चोटपटक भएको थियो, जसकारण शरीरमा संक्रमण तीव्र गतिले फैलिँदा शरीरबाट रगत अत्यधिक बगिरहेको थियो। उपचारको क्रममा PICU हुँदै भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। मुख र नाकबाट रगत बगेको थियो। भर्ना भएको पाँचौं दिनमा उनको फोक्सोबाट अचानक रक्तस्राव भएको अस्पतालले जनाएको छ। सचिनको शरीरका सबैजसो अङ्गले क्रमशः काम गर्न छोडेको थियो। शरीरमा अक्सिजन पनि कम हुँदै जाँदा अचानक हृदयघात भएपछि उनको मृत्यु भएको हो। चिकित्सकले हरसम्भव प्रयास गर्दा पनि उनलाई बचाउन नसकेको अस्पताल प्रशासनले जनाएको छ। यता सचिनको मृत्युपछि प्रधानमन्त्री केपी शर्मा ओली सहित विभिन्न व्यक्ति र कलाकारहरूले समेत श्रद्धाञ्जली दिएका छन्। धेरैले उनको मृत्यु परिवारको लापरवाहीले भएको भन्दै बुबा तेजेन्द्र परियारलाई दोष दिइरहेका छन्। गुल्मी सदरमुकाम तमघासको कुनै बाटोमा उनी आफ्नै सुरमा खेल्दै हिँडिरहेका भेटिएका थिए। त्यही बेला कसैले उनको भिडियो खिचेर सोसल मिडियामा राखेपछि उनी भाइरल बने। भाइरल बन्नुको पछाडि उनको खास कुनै प्रतिभाले भन्दा पनि बोल्ने शैली र लवजलाई मनोरञ्जनको खुराक बनाइए। उनलाई आवश्यक मार्गदर्शन दिने, सम्मान गर्ने होइन, बरु हाँसोको पात्र बनाउने काम बढी भयो। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो, त्यसरी नै सचिनको धपेडी पनि। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्ने होड चल्यो। यस्तो होड जसले उनलाई आफ्नै ढङ्गले बाँच्न दिएन। अन्तत आफैलाई चिन्न नपाई उनको निधन भयो। सचिनमाथि अहिलेसम्म जे जति भयो त्यो उनको अबोधपनमाथिको खेलबाड थियो। केही समय अघि उनी काठमाडौँ बानियाटार स्थित महादेव खोला नजिक खानेकुरा माग्दै हिँडेको अवस्थामा भेटिए। स्थानीयले उनका बुबा तेजेन्द्रलाई जिम्मा लगाउन खोजे, तर सम्पर्कमा आएनन्। त्यसबेला उनले बुबासँग बस्न डर लाग्ने समेत बताएका थिए। उनका बुबा स्वयंले सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप लाग्दै आएको छ। सचिनलाई भजाएर उनले पैसा उठाउने र रात्रि क्लब र दोहोरीमा गएर पैसा खर्च गर्ने गरेको पनि आरोप छ। कहिले छोरालाई एकछिन आराम गर्न नदिई महोत्सवहरूमा डुलाउने त कहिले बिरामी भएको भन्दै चन्दा उठाउने गरेको कतिपयको भनाइ छ। त्यसो त कति भिडियोमा उनले सचिनलाई दुर्व्यवहार गरेकोदेखि अनेक तमासा गर्दै हिँडेको पनि देख्न सकिन्छ। सचिन सानै छँदा बुबा तेजेन्द्रले अर्की आमा ल्याए, उनकी आमाले छोडेर गएको पनि बताइन्छ। यसरी बुबा आमा भएर पनि सचिन र उनकी बहिनी अनाथ जस्तै भएका थिए। हर्मोनल असन्तुलन र स्नायुको समस्याले गर्दा उनको शारीरिक विकास सही ढङ्गले भएको थिएन। गरिब हुनु, त्यसमाथि पनि दलित, दर्बिलो अभिभावकत्व नमिल्नु, त्यसमाथि पनि कमजोर, यावत कुराको एकमुष्ट बोझ उनले भुक्तान गर्नु पर्यो। भाइरल बाल गायकका रूपमा परिचित सचिनले थुप्रै गीत गाएका छन् भने अभिनेता राजेश हमालसँग पनि एउटा म्युजिक भिडियोमा अभिनय गरेका छन्। हास्य श्रृङ्खला मेरी बास्यमा पनि अभिनय गरेका उनको रातो रबर एक, रुमाल खस्छ कि, के छ हजुर, बरको छायाले लगायत गीत चर्चित छन्।